ठ्याक्कै कमजोरी भन्दाखेरि कस्तो छ भने हाम्रो साङ्गठनिक रूपमा चाहिँ हामीले यहाँले भने जस्तै रूपान्तरण भन्छौँ, कार्यक्रम पनि जस दस्तावेजहरू पनि हामी महाधिवेशनमा बनाएका छौँ, बनाउँछौँ। तर के हुन्छ भनेपछि कार्यान्वयन गर्ने बेलामा एउटा सिस्टम, पार्टी सङ्गठनलाई चाहिँ सिस्टमेटिक तरिकाले विधि विधान अनुसार चलाउनु पर्नेमा चाहिँ जहिले पनि त्यो विधान भत्किन्छ। हाम्रो एउटा महाधिवेशनमा अथवा कसैमा हामीले त्यसलाई एउटा नीति बनाउँछौँ, तर कार्यान्वयन गर्नु जाने बेलामा चाहिँ त्यो नीति विधि भत्किन्छ। र सबैभन्दा मुख्य समस्या साङ्गठनिक रूपले हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदा हुँदै पनि साङ्गठनिक रूपले चाहिँ यो माओवादी, हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा लगेर चलाउन नै चुकेको छ। र साङ्गठनिक रूपले अलिकति यताउता अलि भद्रगोल हो, भद्रगोल विधिसङ्गत तरिकाले नचलेको भन्ने हाम्रो यो पार्टीको मुख्य समस्या छ, नम्बर 1। नम्बर 2, हामीले महाधिवेशनमा पनि एउटा विधान पारित गऱ्यौँ र राजनीतिक प्रतिवेदन पनि पारित गऱ्यौँ र कार्यक्रमहरू बनाउँछौँ भन्छौँ, फेरि पनि कार्यान्वयनमा जाने पाटो पनि अलि हाम्रो पुगिराखेको छैन। कार्यान्वयनको पाटो पनि जहिलेसुकै अलिकति बनाए अनुसार, योजना बनाए अनुसार कार्यान्वयन नहुँदाखेरि नै हामीलाई समस्या भएको छ।